राम्रो स्पाइक, क्विक स्पाइक यहाँनिर खाता खोल्न सफल वडा नम्बर 8। अङ्क रहेको छ 1-0।
राम्रोसित सोधेँ कि कसरी फोन गरेर सोधेँ नि आछ आछ भने कि
निकै राम्रो स्पाइक यहाँनिर एक अङ्कको लागि र वडा नम्बर 7ले पनि सँगसँगै खाता खोल्न सफल भएको छ र अङ्क रहेको छ 1 बराबर। सर्भिस वडा नम्बर 7।
भयो त्यत्तिकै सर
निस्किन भन के एकजनालाई।
सर पार्को धेरै टाइम भयो।
यहाँनिर आफ्नै गल्तीले विपक्षी टिमलाई फाइदा, एक अङ्क विपक्षी टिमको खातामा। अङ्क रहेको छ 2-1।
मामा सामा सब
राम्रो प्रयास थियो तर त्यो असफल भयो वडा नम्बर 8 को खेलाडीद्वारा। अङ्क भएको छ 2 बराबर।
35 यार।
ओहो हो, निकै राम्रो स्पाइक एक अङ्कको लागि। अहिलेलाई पनि अङ्क वडा नम्बर 8 को खातामा। अङ्क रहेको छ 3-2। सर्भिस वडा नम्बर 8 कै। ब्लक आउटको इसारा यहाँनिर पुनः एक अङ्क वडा नम्बर 7 को खातामा।
भर्खर त छ नि, बोल छ यार।
बल आउटको इसारा यहाँनिर रेफ्रीद्वारा सोझो फाइदा वडा नम्बर 8लाई। अङ्क रहेको छ 4-3।
हानि त हात छैन यार, मैले अहिले हान अहिले हान।
राम्रो स्पाइक एक अङ्कको लागि। अङ्क पुनः 4मा भेटघाट भएको छ वडा नम्बर 8 र 7 बीच। राम्रो स्पाइक एक अङ्कको लागि वडा नम्बर 8 5, वडा नम्बर 7 4। सर्भिस वडा नम्बर 8 कै।
जाडो भयो यार,
राम्रो एक अङ्कको लागि आफ्नो टिममा पार्न सफल। अङ्क 1 थप्दै अङ्क वडा नम्बर 8 को 6, वडा नम्बर 7 को 4। प्लेसिङ गर्ने। ओहो हो, निकै राम्रो स्पाइक, उत्तिकै राम्रो डिफेन्स। पुनः अङ्क वडा नम्बर 8लाई र अन्त्यमा एक अङ्क आफ्नै खातामा पार्न सफल वडा नम्बर 8ले। अङ्क रहेको छ 7-4। राम्रो क्विक स्पाइक एक अङ्कको लागि। अङ्क 1 थप्दै आफ्नो खातामा 5 अङ्क पुर्याएको छ भने वडा नम्बर 7ले र वडा नम्बर 8 को अङ्क 7, 5-7। निकै राम्रो बल अझै पनि हावामा र अन्त्यमा आफ्नो खातामा पार्न सफल।
अङ्क रहेको छ 6-7।
पाइन्छ टाउकाले।
राम्रो स्पाइक एक अङ्कको लागि। अहिलेलाई भने अङ्क वडा नम्बर 8लाई अङ्क रहेको छ 8-6। फलको इसारा यहाँनिर एक अङ्क वडा नम्बर 7को खातामा। वडा नम्बर 7 7, वडा नम्बर 8 8। निकै राम्रो स्पाइक यहाँनिर बल राइटको इसारा जनाउँदै अहिलेलाई भने अङ्क वडा नम्बर 8लाई 8-9-7। बल आउटको इसारा यहाँनिर पुनः एक अङ्क वडा नम्बर 7लाई अङ्क रहेको छ 8-9। निकै राम्रो क्विक स्पाइक यहाँनिर एक अङ्कको लागि। यससँगै अङ्क भएको छ 10-9। पहिलो सेट त प्रतिस्पर्धा भएकै थियो, यो दोस्रो सेटमा पनि निकै प्रतिस्पर्धा भइरहेको छ। वडा नम्बर 8 र 7 बीच बल अझै पनि हावामा रहेको छ। अवसर हुन सक्छ वडा नम्बर 7लाई र पुनः अवसर वडा नम्बर 8लाई र यसको भरपुर सदुपयोग गर्दै वडा नम्बर 8ले एक अङ्क आफ्नो खातामा पार्न सफल भएको छ भने यससँगै अङ्क रहेको छ 11-9। सर्भिसमा वडा नम्बर 8 निकै राम्रो एक अङ्कको लागि अङ्क रहेको छ 10-11।
अस्ति नै रेडुल खुवाउँदै आम्ला गाली गरेँ लास्ट रेडुल खुवाइन्छ त आम्ला गाली गरेर गाली गरेर त आम्ला कस्तो
ब्लक गर्ने कोसिस त थियो तर त्यो असफल भएको छ। अङ्क पनि वडा नम्बर 8लाई 12-10।
खान्न भयो
राम्रो स्पाइक डिफेन्ड गर्ने कोसिसमा हुनुहुन्थ्यो खेलाडी तर त्यो असफल भएको छ। अङ्क 1 वडा नम्बर 7लाई र अङ्क भएको छ 11-12। राम्रो स्पाइक एक अङ्कको लागि पुनः वडा नम्बर 8 अङ्क रहेको छ 13-11।
सब सुन्ने यतातिर बुढा
पुनः अवसर हुन सक्छ वडा नम्बर 8लाई।
ए
बल राइटको इसारा यहाँनिर रेफ्रीद्वारा र लगातार अङ्क आफ्नो खातामा पार्न सफल वडा नम्बर 8। अङ्क रहेको छ 14-11।
चाहियो भने भनिदिनु। ए आउट भगवान्ले त मै जाने नि अब।
उत्कृष्ट ब्लक यहाँनिर टाइम आउटको इसारा वडा नम्बर 7द्वारा अङ्क लगातार आफ्नो खातामा पार्न सफल वडा नम्बर 8। यससँगै अङ्क भएको छ वडा नम्बर 8को 15 वडा नम्बर 7 को 11।
गरिब मान्छे त्यही टाकर लान्छ प्याज
आहा, निकै राम्रो स्पाइक एक अङ्कको लागि।
फर्स्ट लाइन हानिदियो क्या, मिठो हाने।
टाइम आउट पश्चात आफ्नो रणनीति बदल्दै वडा नम्बर 7 एक अङ्क थप्न सफल। अङ्क रहेको छ 12-15।
बम स्पाइक गर्ने।
आहा, टिट फर ट्याट फर्काइसकेका छन् वडा नम्बर 8 का खेलाडीले क्विक स्पाइक मार्फत। अङ्क रहेको छ 16-12। निकै राम्रो स्पाइक, उत्तिकै राम्रो डिफेन्स। पुनः अवसर हुन सक्छ वडा नम्बर 7लाई र यो अवसर अझै पनि वडा नम्बर 7लाई र अहिले भने वडा नम्बर 8 निकै राम्रो ओपन स्पाइक एक अङ्कको लागि। अङ्क रहेको छ 17-12। राम्रो प्लेसिङ एक अङ्कको लागि। अहिलेलाई भने अङ्क वडा नम्बर 7लाई अङ्क रहेको छ 13-17। निकै प्रतिस्पर्धा भइरहेको छ यो खेल। खेलाडी परिवर्तनको सङ्केत। राम्रो प्लेसिङ यहाँनिर एक अङ्कको लागि। निकै चलाकीपूर्ण खेल यहाँनिर। एक अङ्क वडा नम्बर 8लाई 18-13। यहाँनिर राम्रो स्पाइक, ब्लक पनि उत्तिकै राम्रो थियो तर त्यो आउट हुन पुगेको छ, जसको फाइदा वडा नम्बर 7लाई।
टिका लगाइन्छ कि नै?
14-18।
टिका नलाउने भयो यो।
सम्झनु।
जेनजीमाथि एक
सर्भिस आउटको इसारा यहाँनिर पुनः अङ्क एक थप्दै अन्तरलाई फराकिलो बनाउँदै वडा नम्बर 8। अङ्क रहेको छ 19-14। पुनः अवसर हुन सक्छ वडा नम्बर 8लाई। यहाँनिर अङ्क एक थप्न सफल वडा नम्बर 7। अन्तरलाई घटाउँदै वडा नम्बर 7ले 15-19 को स्थितिमा पुगेको छ।
नगर है भन्दा
राम्रो प्लेसिङ यहाँनिर बल राइटको इसारा रेफ्रीद्वारा। अङ्क एक पुनः थप्न सफल वडा नम्बर 8। 20-15 सर्भिस वडा नम्बर 8ले। सर्भिस बिग्रिएको छ यहाँनिर।
त्यो त हामीलाई
सर अफिसियल हामी को आउनु
हाम्रो मेन
सन्तोष भाइ यो अनिल
होइन, हाम्रो मेन के हो भने हाम्रो ज्यान भयो
निकै राम्रो डिफेन्स। पुनः अवसर वडा नम्बर 7लाई। बल आउटको इसारा यहाँनिर। अन्त्यमा वडा नम्बर 8ले एक अङ्क आफ्नो खातामा थप्न सफल भएको छ। यससँगै अङ्क भएको छ 21-16। खेलाडी परिवर्तनको सङ्केत। मिठो स्पाइक यहाँनिर एक अङ्कको लागि। ब्लक आउटको इसारा जनाउँदै रेफ्रीद्वारा अङ्क रहेको छ 17-21।
यहाँको गुडिया त मैले ल्याएको उहाँ नरहेछ।
पनि
हो नि।
उसले पुरै छोइरहेको होइन कि
राम्रो स्पाइक एक अङ्कको लागि।
उहाँ
टिट फर क्याट यहाँनिर पुनः एक अङ्कको लागि अन्तर घटाउँदै वडा नम्बर 7 सेटको अन्त्यतिर अन्तर घटाउँदै वडा नम्बर 7 19-22 को स्थितिमा रहेको छ।
त्यो
फलको इसारा यहाँनिर एक अङ्क पुनः वडा नम्बर 7लाई। यससँगै अङ्क भएको छ 20-22।
पनि पाउँदैन
राम्रो स्पाइक एक अङ्कको लागि।
बाहिर
अङ्क 23-20।
बल्ल हेर्न मजा आउँछ। बल्ल लिएर आउँछु मैले बस्दा लिएर आउनु त्यतिकै हान्नु त्यस्तो हान्ने।
निकै राम्रो स्पाइक, उत्तिकै राम्रो ब्लक। अङ्क 1 वडा नम्बर 8 को खातामा। यससँगै सेट पोइन्टको स्थितिमा वडा नम्बर 8 24-20। पुनः अवसर वडा नम्बर 7 निकै राम्रो स्पाइक एक अङ्कको लागि 21-24, तर पनि सेट पोइन्टको स्थितिमा वडा नम्बर 8। क्विक स्पाइकसँगै यो खेलको दोस्रो सेट पनि आफ्नो हातमा पार्न सफल वडा नम्बर 8। यससँगै यो फाइनल खेल।